9 गतेसम्ममा एउटा कुनै शक्ति छ, त्यसले कुनै घटना कुनै प्रक्रिया अपनाउन खोज्दैछ, केही सूचना त मैले पाइसकेको छु। धेरै प्रधानमन्त्रीको क्यान्डिडेटहरूको हालत पम्चर हुन्छ। चुनावमा अन्तिम अस्त्रको रूपमा दुर्गा प्रसाई प्रयोग भयो भने सेनाले जनताको विश्वास गुमाउने गरी कुनै पनि गतिविधि नगरिदिनु होला है। बुट बजार्ने कुरा गएर मुस्ताङमा बजारेको भए के हुन्थ्यो? हात्ती चले बजार त कुत्ता भुके हजार हो। झापा 5मा यस्तै यस्तै खुरापात कुरा लेख्न थाल्यो भने झापा 5मा पनि मानवीय क्षति हुन दिन्न भनेर चुप लाएर बसिदियो भने के हुन्छ सेना चुनावको बेलामा? हाम्रो प्रधानमन्त्रीले जवाफ दिनुपर्छ, इन्डो पेसिफिकको सेना प्रमुख किन नेपाल आउनुभयो र के के भनेर जानुभयो? आफू प्रधानमन्त्री हुँदा चाहिँ आफ्नै नेताको हत्यारा नखोज्ने मान्छेले अहिले ठुलो कुरा गरेर हुन्छ। आज त देख्नुभयो अब हर्कवादमय देश हुन सक्छ।
यदि 12 बुँदे सम्झौता भएन भने हामी फागुन 8 देखि हामी अनिश्चितकालीन बन्द, आम हडताल सबै थोक गर्छौँ, सडकमा उत्रिन्छौँ भनेर विवेक नै जारी गरिसके।
आज त्यही त अब यो भनेपछि अनि कसले विश्वास गर्छ? किनभने मास उस्तै देखिएको थियो, राजाको सवारी हुँदा त्यत्रो मान्छे देखिएको थियो।
के गरेछन् दुर्गा प्रसाई?
राजावादीहरू विरोधमा छन् भन्छन्, के अरे चुनावको विरोध गर्न पाउने गणतन्त्रमा भोट हाल्दिनँ भन्न पाइन्छ, किनभनेदेखि दार्चुलामा पनि एउटा गाउँमै भोट नहाल्ने भयो। गणतन्त्रको प्रयोग गरे उनीहरूले सदुपयोग गरे,
अस्ति राजाको पनि विमानस्थलमा त देखियो कि एउटा क्रेज त
त्यही त त्यो दिएको। तर ती सबैमध्ये आधा त भोटमा जाने खालको हुन्न नि फेरि, किनभने राप्रपा त चुनावमा गएछ, त्यहाँ त राप्रपा पनि थिए। त्यसो भएपछि यसो विचार गर्नुहोस् भने राजाले आन्दोलन गर्दैनन्, राजाको सवारी चलेको भएर मान्छे आएर देखाएपछि राजाको पनि शक्ति छ भने देख्नु त देखियो। त्यसले कुनै नयाँ जस्तै एकजना मान्छेले देखिरहेछन्, यसो गरौँ न, यो आन्दोलन फान्दोलन यताउता गर्न पनि एउटा बृहत नागरिक राजनीतिक सम्मेलन गरौँ, विभिन्न राजनीतिक पार्टीहरूको प्रतिनिधित्व हुने गरी एउटा स्ट्रङ सरकार बनाऊँ, त्यसले अन्तरिम संविधान जारी गरेर कार्यकारी प्रधानमन्त्रीको चुनाव पनि सँगसँगै गरौँ भन्ने एउटा धार त अझै पनि बोलिरहेछ नि त। त्यो धारको नेतृत्व गर्ने कल्याण श्रेष्ठजी हो नि त फेरि। अनि कल्याण श्रेष्ठजी पनि यो चुनावले कुनै के अरे फलिफाप हुँदैन भनेर भनिसकेपछि अनि भोटर्सहरूले कसरी भोट जान्छन् त? त्यसैले गर्दा हामीले के गर्नुपर्छ भने अब त सुशीला कार्कीजीको काम हो, प्रधानमन्त्रीको काम हो कल्याण श्रेष्ठलाई फकाउने, त्यो हाम्रो दुर्गा प्रसाईलाई फकाउने। हामीले के भने होइन चुनाव गर्नुपर्छ भन्ने हो। म त अझ के भन्छु, दुर्गा प्रसाईले बोल्ने अधिकार चाहिँ बोल्न पाउँछन्, पुरा हुने नहुने जनताले गर्ने उसको कुरा हो। यदि चुनाव हुने नै भयो भने दुर्गा प्रसाई झापामा यसो उभिएर राष्ट्रवादी, देशभक्त, भ्रष्टाचार नगर्ने, कमिसन नखाने, विदेशी दलाल नभएको व्यक्तिलाई चुनाव जिताउनुपर्छ भनेर उसले त्यहाँ बोलिदियो भने के हुन्छ? धेरै प्रधानमन्त्रीको क्यान्डिडेटहरूको हालत पम्चर हुन्छ, प्रधानमन्त्री बन्छु भनेर आवाज उठाइरहनुको हालत पम्चर हुन्छ। त्यसो भएपछि अन्तिम अस्त्रको रूपमा ब्रह्मास्त्र भन्छ क्या, चुनावमा अन्तिम अस्त्रको रूपमा दुर्गा प्रसाई प्रयोग भयो भने 80 लाख के अरे लघुवित्त पीडित, के अरे त्यो तपाईँले सहकारी पीडितहरू जो छ, मिटर ब्याज पीडितहरूले 80 लाख मध्ये 20 लाखले मात्रै पनि दुर्गा प्रसाईको कुरालाई यसरी मानिदियो भने त अनि राष्ट्रवादी शक्तिहरू जस्तै हर्क साम्पाङको पार्टी अथवा कुलमान घिसिङको पार्टी, यस्ता पार्टीहरूले त के भन्छ भने बौराएर आउँछ नि फेरि ढक्क भनेर त्यो भोट जान सक्छ। त्यसले गर्दाखेरि उनले आफ्नो कार्यकर्ता, आफ्नो समर्थकहरूलाई बेला बेला रिफ्रेस गरेर म यसो के गर्ने, हाम्रो छ नि टुप्पी यहाँनिर के गर्छु भनेदेखि यो टुप्पीलाई बेला बेला पक्रेर यसो तान्यो भने जिउ छिरिङ्ग रिफ्रेस हुन्छ अरे क्या। त्यो उसले पनि त्यो के गरेको भनेदेखि आफ्नो समर्थकहरूलाई बेला बेला टुप्पीबाट तुट्ट तानेर रिफ्रेस गरेर, हामी कहिलेकाहीँ कम्प्युटरमा गर्छौँ नि, ल्यापटपमा गर्छ, रिफ्रेस गर्छ नि, उसले पनि अनि आन्दोलन भनेपछि त्यो मान्छेलाई हँ भन्ने हुन्छ क्या, रिफ्रेस गरेको।
रिफ्रेस गर्छ, ह्याङ भयो भने रिफ्रेस गर्छ।
कहिलेकाहीँ भाषण गर्दा के हुन्छ, नेताहरूले 10-15 मिनट लगातार बोलिसकेपछि पछि अनि यसको न तपाईँहरू भन्यो भने अनि मान्छे ए के भनेछ भन्छ नि, निदाउन आँटिछ मान्छे भने जुरुक्क हुन्छ नि त, सुन्नु भइरहेछ भनेर एउटा कुनै बिचमा एउटा के चुट्किला भने तरङ्ग ल्याउने क्या एउटा बिचमा, त्यसलाई हामी आइस ब्रेक पनि भन्छौँ। आइस ब्रेक गर्ने, कुनै चुट्किला सुनाउने काम गऱ्यो भने अनि त्यसले के तागत बढिरहन्छ कि। त्यसैले उनले आफ्ना कार्यकर्ताहरू फेरि लोसे भएर साइड नलागुन् भनेर उसलाई रिफ्रेस गरेर उसलाई तताइरहेको छन्, तताइरहेको छन्, तताइरहेको छन्। त्यही तताउने मध्ये एउटा फेरि तताउने काम गरे, फागुन 8 गतेदेखि आन्दोलन गर्छु भनेर त्योभन्दा बढी त के गर्छ हेर्नुहोस् है त। अब त्यसो भएपछि के देखिन्छ भने हो, तर यदि त्यो कुनै विदेशी डिजाइनको आधारमा डेट तोकिएको हो भने डेन्जर हो। मैले तपाईँलाई के भनेको छु, 9 गतेसम्ममा चुनाव हुन्छ भनेर ग्यारेन्टी भन्न सकिन्छ भनेर भनेको थिएँ नि मैले।
हो,
उसले 8 गते टाइम दिए भने मैले उसले भन्दा अगाडि मेरो केही दिमागमा त चलिसक्यो नि कुरो त, केही सूचना त मैले पाइसकेको छु। गड रिभोल्युसन भनेर मैले सूचना पाएको थिएँ, त्यसअनुसार भयो, तपाईँले पत्ता लगाउनु भयो।
अब 9 गतेसम्ममा एउटा कुनै शक्ति छ, त्यसले कुनै घटना कुनै प्रक्रिया अपनाउन खोज्दैछ जसले गर्दाखेरि चुनाव नहुन देला। तर अमेरिका लाग्यो भने, सुशीला कार्की लाग्यो भने, नेपाली सेना लाग्यो भने चुनाव चाहिँ हुन्छ।
यसको मतलब गड रिभोल्युसन 2 पनि लगभग नजिकै रहेछ भन्ने कुरा भन्दा भयो।
त्यही त टुको डेट टु हुन त फिक्सै छ, तर डेट चाहिँ कहिलेकाहीँ चेन्ज हुन्छ नि त। डेलिभरी गर्ने बच्चा जन्मिने डेट दिँदाखेरि त एक दिन पछाडि अगाडि हुन्छ।
भने चुनाव अगाडि होला कि पछाडि होला त?
त्यही त तपाईँले त्यो त्यही भएर अगाडि पछाडि हुन्छ, त्यो मलाई डेट थाहा हुँदैन नि त। त्यो प्रक्रियामा छ, त्यो प्रक्रिया कहिले पुग्छ स्टप हुन्छ। कहिलेकाहीँ गर्दा गर्दै हामी के यो काम गर्छु भन्दा पनि भोलि टार्नुपर्ने हुन्छ,
हुन्छ त्यो त।
होइन, हुनुपर्छ नि त। त्यसो भएपछि के हुन्छ भने त्यो यही गड रिभोल्युसन के थियो भने तपाईँले एक महिना पछाडि हुनेवाला थियो, त्यो सोसियल मिडियाको काण्डले गर्दा हतपत अगाडि सारे मान्छेले, त्यही नै कुरा सबै यति आइरहेछ। अनि भनेपछि हाम्रो हातमा छैन क्या, जसले गर्ने हो उसले कहिले गर्छ थाहा हुँदैन। हामीले कथा बनाउनेहरूले डेट चाहिँ चेन्ज गर्न सक्छ नि त। अब के अरे तपाईँले सङ्क्रान्ति भन्छ नि हामीहरू, के अरे सङ्क्रान्ति भनेको पहिलो दिन, महिनाको पहिलो दिनलाई के भन्छौँ हामीहरू?
महिनाको पहिलो दिन सङ्क्रान्ति
सङ्क्रान्ति भन्छ नि त। सङ्क्रान्ति त महिनाको पहिलो दिनमा 2 गते पर्छ, कहिले पर्दैन, एकै गते पर्छ नि सङ्क्रान्ति त, होइन?
पर्दैन, एकै गते पर्छ।
हो, त्यस्ता कुराहरू चाहिँ ठ्याक्कै डेट हुन्छ। तर शनिबार कहिले पर्छ भन्दाखेरि त त्यहाँनिर 3-4 वटा पर्छ, कुन चाहिँ शनिबार कुन चाहिँ शनिबार हुन्छ। त्यसले गर्दाखेरि डेट ठ्याक्कै भन्न हुँदैन, तर हुन चाहिँ हुन्छ। त्यसो 9 गतेसम्म पर्खिनुहोस् भनेको। मलाई त हिजो एकजनाले भन्नु 9 गते होइन सर, 14 गतेतिर पो सुने त मैले भने होइन। अब डेट मात्रै आउँछ यहाँनिर, के हुन्छ नि थाहा छैन, तर डेट आउँछ, डेटमाथि डेट, डेटमाथि डेट। फागुन 19 गते के अरे फागुन 21 त पहिल्यै फिक्स छ डेट। जुन किसिमले अमेरिकनहरूको इन्ट्रेस्ट छ र जुन किसिमले बालेनलाई आफू अहिले म कार्यकारी प्रधानमन्त्री मात्रै लड्छु भनेर बसिरहेको मान्छेलाई तिमी जाऊ भनेर राजसभाभित्र पसाएर प्रधानमन्त्रीको उम्मेदवार बनाएर झापामा केपी ओलीको विरुद्धमा लड्न पठाइएको छ। तिनीहरूले भाँडाकुटी खेलेको होइन नि तिनीहरूले त। त्यो डिजाइन गर्ने मान्छे भाँडाकुटी खेलेको होइन। त्यो डिजाइन गर्ने मान्छेले सिङ्गो एमालेको शक्तिले केही गर्न खोज्यो भने पनि त्यसलाई रोक्नलाई व्यापक के अरे ब्याकअप तयार गरेर अनि बल्ल त्यो प्रक्रिया सुरु गरेको छ। यो भएकोले नेपाल आर्मीसँग अलिकति खटपट पर्नु स्वाभाविकै हो हाम्रो केपी ओलीको, किनभने मोबाइलै हेर्न दिएन भन्दैछन्। अहिले हाम्रो मोबाइल कसैले लिँदा हामीले कति छटपट हुन्छ, केपी बाला पनि त्यही भएको थियो होला, मोबाइलै हेर्न दिएन मलाई त, मोबाइलै कति कतिसम्म राखिदियो, प्रधानमन्त्रीले शपथ नगरेसम्म मोबाइलै दिएन भनेछ होइन। अब यो भइसकेपछि के छ भनेदेखि उनले चाहिँ अहिले पनि सेनालाई विश्वास गरेका छैनन्। तर म भन्छु नेपाली सेनालाई जनताले विश्वास गरेका छन्। नेपाली सेनाकै भरमा जनता भोट हाल्न लाइनमा लाग्छन्। सेनाले जनताको विश्वास गुमाउने गरी कुनै पनि गतिविधि नगरिदिनु होला है भन्ने त हाम्रो कर्तव्य हो नि त। फेरि सेनाले अहिलेसम्म जनताको विश्वास पात्र नेपालमा नेपाली सेना मात्रै भएको छ, अरू सबैको विश्वास टुटिसक्यो। तर त्यही नेपाली सेनाले पनि यसपालिको चुनावमा जनताको विश्वासलाई नतोड्नु होला। यति भनेपछि आँ गर्दा अलङ्कार बुझ्छन् प्रधान सेनापतिले पनि, यति कुरा हो। अब यसको लागि तपाईँले के गर्नु भने कसैले यो भन्छ, कसैले यो भन्छ, त्यो सबै चुनावी एजेन्डा हुन्, गर्ने गर्दै गर्छन्। हात्ती चले बजार त कुत्ता भुके हजार भन्ने पनि छ क्या। यसरी बुझ्न दिनुहोस्, बोल्न दिनुहोस्, तर चुनाव त गर्नुपर्छ। हुन्छ हुँदैन थाहा छैन, त गर्नुपर्छ भन्ने फागुन 21 गते नै गर्नुपर्छ भन्ने मेरो मान्यता हो। किन त्यो व्हाइट डेमोक्रेसी हो, त्यसलाई एउटा राष्ट्रिय चाडको रूपमा मान्यौँ। भर्खर अहिले हामी शिवरात्रि मनायौँ, भोलि पर्सि फागुन 7 गते उत्सवको रूपमा मनाउँदैछौँ। हेर्नुहोस् है, त्यसो भएकोले अझ जातीय चाडपर्वहरू पनि हामी मनाइरहेछौँ। यस्तो अवस्थामा निर्वाचनलाई त सबै जातको 4 वर्ण 36 जातकै फुलबारीको त निर्वाचन भएकोले त झन् त्यो त एउटा पर्वको रूपमा मनाउनु परेन, पर्वको रूपमा मनाउनु पर्ने छ। अब एक महिना पनि बाँकी छैन, आधा महिना पनि बाँकी छैन, अनि हामी चुनाव हुन्छ कि हुँदैन डिस्कसन गर्नु बेकार छ। हामीले जनतालाई 8 बरस दिन चुनाव हुन्छ भन्नु, तर असम्भव केही पनि छैन, नहुन पनि सक्छ।
तर डाक्टर साहब, चुनाव हुन्छ भन्दै गर्दाखेरि आजको जुन धुलाबारीबाट चुनावी सभा सुरु हुँदा श्रम संस्कृति पार्टीका हर्क साम्पाङले जुन धुलाबारी गरेको जुन चुनावी सभा देखियो, त्यसलाई चाहिँ डाक्टर साहबले कसरी हेर्नु?
पूर्वबाट सूर्य उदाउँछन् भन्छन् मान्छेले, त सूर्य उदाएको र अस्ताएको होइन भनेर उसले त भनिदिइसके के अरे हर्क साम्पाङले, पृथ्वी घुमेको मात्रै हो भनेर। सूर्यलाई उदायो अथवा अस्तायो भन्नुभन्दा पृथ्वी घुमेर त्यो भयो भन्ने सोच्नुहोस् भनेर उसले जवाफै दिइसके। यस्तो अवस्थामा हर्क साम्पाङले दिएको त जवाफ भएको र हर्क साम्पाङकै पार्टीले त्यहाँनिर धुलाबारीबाट 4 गतेदेखि सुरु गरेको आमसभा, त्यो आमसभाको खचाखच मान्छेहरू हेर्दाखेरि जुन किसिमले तपाईँले योभन्दा अगाडि भन्नुहुन्थ्यो उनको त सेलायो सेलायो भन्नुभएको थियो नि, भन्नुभयो त मैले तपाईँलाई 4 गते आउनु दिनुहोस् न, उसले त आचार संहिता प्रयोग गरेर मात्रै नगरेको, 4 गतेदेखि मात्रै गर्नु, निर्वाचन आयोगले निर्वाचन आयोगको कुरा मानिदिएको हो भनेर मैले भनेको थिएँ।
मान्छे त देखियो नि आज त
आज त देख्नुभयो, अब मेरो एन्सर त यहीँ आइहाल्यो। हिजो अस्तिको तपाईँले सोधेको प्रश्नको एन्सर आयो। अब त्यो मास देखिसकेपछि थाहा छ त्यहाँ जति मास आएको छ नि त्यत्तिकै मास त्यही झापाको एउटा अर्को ठाउँमा भरे 2-3 बजेलाई पर्खेर बसिरहेको छन् मान्छेहरूले। भोलि त्यही अर्को ठाउँमा आएर अर्को मास हुन्छ, पर्सि हुँदै हुँदै पिसरी जाँदा मेची महाकाली कुद्दाखेरि हर्कवादमय देश हुन सक्छ। मैले त के देखेको छु, समानुपातिकमा 50 लाख जनताले होइन हौ एउटा राष्ट्र यसो सम्झिनुहोस् त आँखा चिम्लेर, विदेशी दलाल को होइन, घुस नखाने को होइन, विकासमा आफै खट्ने को भनेर सम्झिँदै जानु, ठ्याक्कै उसैको अनुहार आउँछ। तपाईँ आँखा चिम्लेर सम्झिनुहोस् त, जनतालाई यसो गरेर प्रायोरिटी लगाउनु आउँछ, सबै जनताले हेर्दै तपाईँ यसो आँखा चिम्लेर घुस नखाने नेता को भन्दाखेरि ठ्याक्क दुईवटाको याद आउँछ, एउटा हर्क एउटा बालेन्द्र। यो त हो क्या त्यहाँ उठ्नेहरूमा, अरूको चाहिँ घुस खाएको भने त्यो अलिअलि शङ्का आइहाल्छ। भुइँ मान्छेको भन्दाखेरि यसो हेरो सर्वसाधारणसँग भेट्ने मान्छे त हर्कसँग मात्र याद आउँछ, अरूको याद आउँदैन। फेरि अलिअलि प्रचण्डको याद आउँछ, ऊ पनि भेट्छन् भनेर होइन, अरूको त भेट्दैन नि त, देखिहाल्नुभयो। अनि त्यसमा फेरि बालेनले नम्बर कम पायो फेरि त्यहाँनिर। चन्द्रलोकको नेताको भन्दाखेरि मान्छेलाई नभेट्ने, भद्रकुमारी घलेललाई पनि नभेट्ने मान्छे भने चन्द्रलोकको नेता हो।
तर फेरि आजदेखि त अनि झापामा एकदम चुनावी सभा गरेर जनताको घर घरमा गएर जनताको कुरा सुन्दै
त्यो त चुनावको लागि मात्रै घुम्ने, चुनावको लागि मात्रै घुम्नु र चुनावभन्दा अगाडि र पछाडि पनि सङ्गत गर्नु त फरक कुरा हुन्छ क्या। हर्क साम्पाङले चुनावभन्दा अगाडि पछाडि पनि गरिरहेका हुन्छन्, प्रचण्डले अगाडि पछाडि गरिरहेका हुन्छन्, तर त्यो अगाडि पछाडि गरेको देखिएन, त्यही भएर चन्द्रलोकको नेता भनेको मैले। अब त्यसो भएपछि तपाईँले अर्को हेर्नुहोस्, घुस नखाने अघि मैले भने, अब राष्ट्रवादी कुनै विदेशी दलाल नभएको भनेपछि प्रचण्ड भन्नु चाहिँ एउटा देशको याद आइहाल्छ, केपी ओली भन्दा पनि एउटा देशको याद आउन थालिसक्यो, बालेन्द्र शाह भन्दा पनि एउटा देशको नाउँ आउन थालिसक्यो मान्छेलाई अहिले, गगन थापा भन्दा पनि मान्छेको एउटा देशको नाउँ याद आउन थाल्छ। हर्क साम्पाङको नाम सोचेर कुन देश भनेर सोच्दाखेरि दिमाग मत्थिन्छ, चारैतिर घुम्छ, कुनै देशको याद आउँदैन। त्यसपछि एट यो चाहिँ राष्ट्रवादी प्योर
नेपालकै देशको नेपाली देशकै
मात्रै माटो पानीलाई भिजेको मान्छे भनेपछि नेपालीहरूको हितको लागि ज्यान दिन सक्ने मान्छे, ज्यादरो मान्छे, हाउटुटी भएको मान्छे हर्क साम्पाङ भन्ने भएपछि त्यो भएपछि यदि समानुपातिक भोट चाहिँ दिउँ न त भन्ने मान्छेलाई कसैलाई लाग्यो, देशभरिको नागरिकलाई हामीले यसरी भनिरहँदाखेरि झ्याप्प हालिदियो भने त 1.5 करोड मतपत्र छापिसकेको छ अरे, 30% मात्रै आयो भने त 50, 30-33% मात्रै आयो भने त 50 लाख भोट आयो नि त।
हर्क साम्पाङ आयो,
50 लाख भोट आयो भने के हुन्छ त भन्दाखेरि 50 लाख भोटले 50 जना 55 जना जति आउन सक्छ, 55 जना आउँछ, 60-65 भएपछि त त्यसै पनि 21 सिटे भएको रवि त मलाई उहाँ प्रधानमन्त्रीको अफर गरेका थिए भन्दै थिए। त्यो चन्द्रशेखर भन्ने भारतमा प्रधानमन्त्री हुँदाखेरि उनीहरूको जम्मा 14 सिट मात्रै थियो, 14 सिट भएको त भारतमा प्रधानमन्त्री भयो भनेपछि त हामीले के विचार गर्नु पऱ्यो भने जो पनि के हुन्छ भनेदेखि राजनीतिमा हामीले हेर्नुहोस्, जो पनि राजनीतिमा असम्भव कुरा हुँदैन, हामीले भोट माग्दिन मिल्दैन, तर यसो विश्लेषण गर्दाखेरि नेपाली जनताले नानुमाया दाहाललाई जिताएको थियो, याद छ नि, नानुमाया प्रवृत्ति भन्छ।
थाहा छ
मधेसमा भाँडा माझ्ने मान्छेहरू सांसद भएको थियो मधेस आन्दोलन पछाडि थिए नि होइन।
थिए।
त्यसो भएपछि जे पनि हुन्छ, मान्छे नेपाली जनताहरूलाई परिवर्तन चाहिएको छ। परिवर्तनको भिजन दिएर अघि बढेको हर्क साम्पाङ अथवा हर्कवाद उम्मेदवार को को छन् भन्ने मान्छेले हेर्दैनन् क्या। यो वादलाई प्रयोगमा ल्याउन त धरानको मात्रै श्रम संस्कृति हुने कुरा हुने, धरानमा मात्रै समाधान हुने कि काठमाडौँ ट्युकै युनिभर्सिटीकै यहाँनिर अगाडिको जङ्गलमा त्यो त्यहाँ सफा गर्न आएको त हर्क साम्पाङको स्वयंसेवकहरू थियो नि त। यी सबै हेर्दाखेरि के भन्दाखेरि मैले के देख्छु भनेदेखि नेपालमा हेर्नुहोस् है, नेपालमा परिवर्तन चाहनेलाई साथ दिने मान्छेहरू धेरै छन्।
अझ थाहा छ विदेशमा बस्ने नेपाली नागरिकहरूको आफन्त छोराछोरीहरू, नाति नातिनीहरू अथवा यहाँनिरको आफन्त कोही फोन गरेर उनीहरूले सबैलाई भनिदियो भने माहौलै चेन्ज हुन्छ। त्यसो भएकोले आज हामी के हुने बिरुवाको चिल्लो पात भन्छ क्या, श्री गणेशाय नमः भन्छ, सुरुमा गर्दै पूजा गर्छ। त्यसैले उनले गरेको चार गतेदेखि अभियान गर्नु भनेको निर्वाचन आयोगले र पहिलो दिन नै अरूको भन्दा
व्यापक मास देखियो
अब व्यापक मास कसको देखियो, हर्क साम्पाङको देखियो।
अर्को साम्पाङ,
अब देखेको कुरा त देखेको भनिदिनु पऱ्यो नि। मैले अहिले भर्खर भिडियोमा तपाईँले हेर्नुभयो होइन, देख्नुभयो।
हामीले भर्खर हेऱ्यौँ।
अब यो भएपछि पहिलो गाँसमै ढुङ्गा त भएन नि त, नत्र पहिलो गाँसमै ढुङ्गा भन्नु सक्थे। यहाँ त किन हुने बिरुवाको चिल्लो पात भन्ने भयो अनि सुरुवात नै सफल रूपमा भयो भन्ने खालको भएपछि त उनीहरू हौसिए, उनीहरूका देशभरिका कार्यकर्ताहरू उम्मेदवारहरू खुसी भए, एउटा इनर्जी झन् क्रिएट भयो। त्यसले गर्दा जनताले पनि हेरे, मैले मात्रै हेरेको होइन, त्यो त अहिले फेसबुकमा सबैतिर आउँछ। अनि हेर्ने जनताले के भन्छ, हामीले पनि राम्रो भोट हालेर हर्क साम्पाङको अथवा हर्कवादको फलोवर्स हामी पनि हौँ भनेर बढीभन्दा बढी भोट दिलाउनुपर्छ भनेर कुनै कुनै जिल्लाका युवाहरूलाई लाग्न पनि सक्छ। अनि जोसले गर्दा उनीहरूले के गर्छन्, भोट बढी हाम्रो जिल्लाले सबभन्दा बढी भोट ल्याउने भनेर अहिलेसम्म म गौरव गर्दैछु। 37 सालको जनमत सङ्ग्रहमा सबैभन्दा बढी भोट सिराहा जिल्लाले ल्याएको थियो बहुदलमा। अहिले पनि त्यो इतिहासमा छ, दर्ज छ। सिराहा जिल्ला नै हो सबैभन्दा बढी बहुदलमा भोट ल्याउने जिल्ला। त्यसै गरी हर्क साम्पाङको समानुपातिक भोट सबभन्दा बढी ल्याउने जिल्ला यो हो, यो निर्वाचन क्षेत्र हो भन्ने पार्नको लागि देशभरि उनका कार्यकर्ता, फलोवर्सहरू, शुभचिन्तकहरू लागिरहेको होलान्। अब हामीलाई थाहा हुँदैन, हामी त अब क्याम्पसमा आयो, पढायो, गयो होइन, अनि त्यस पछाडि आफ्नो घर परिवारको कुरा हुन्छ, लेख्नु पर्यो। अब त्यो हर्कवाद भनेरलाई त्यसभित्रको त्यो सिद्धान्तसँग ट्याली गरेर, मार्क्सवादसँग समाजवादसँग ट्याली गरेर त्यसलाई मैले तयार गरेको छु। त्यसमा केही शुद्धाशुद्धिको कुराहरू साथीहरूले फिडब्याक दिएको कुरा सच्याउँदैछु होइन। अब हाम्रो काम त के भने एउटा वादलाई स्थापित गरिदिनलाई यसो टेवा दिने हो क्या। भोट हाल्ने त जनताले हालिहाल्छन् नि, कसलाई हाल्छन् भनेर जनताको अधिकारको कुरा हामीले आचार संहिता छ यसलाई भोट हाल्नु भन्नु मिल्दैन।
त्यो सँगै त्यो सँगसँगै सबै पार्टीका घोषणापत्र पनि सार्वजनिक भइसकेका छन्। त्यसै चर्चामा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ के ल्याउला, घोषणापत्रमा के ल्याउला भन्ने कुरा त्यो पनि आजदेखि छर्लङ्गै भयो। डाक्टर साहबले पनि त्यो हेर्नु होला नि। डाक्टर साहब के के छ त्यो राष्ट्रसभाको घोषणापत्रभित्र?
म त त्यही त तपाईँले हेर्नु होला। अब मैले त्यति उनीहरूलाई बिचरा त्यत्र विद्वान मान्छेहरू चाहिँ बौद्धिक गायकहरू छन्, सुन्नुहोस् न, त्यही त बौद्धिक गायक छन् त्यहाँनिर।
5वटा कुरा लिएर आएका छन्।
त्यहाँ तिनीहरूले के बुझ्यो भनेदेखि घोषणापत्रले भोट पाइँदैन भन्ने तिनीहरूले बुझेको रहेछन्। त्यही भएर उनीहरूले के ल्याए, करार ल्याए।
नागरिक करार
त्यहाँ करारमा जसको त्यो ल्याब चाहिँ कसको हो त थाहा छ?
ल्याब चाहिँ कसको थाहा छैन।
त्यही भएर यो चाहिँ कस्तो देख्यो भने कतै सहकारीको गरेको छ नि करार, सहकारीमा जुन गरेको हुन्छ नि त्यो ऋण लिँदाखेरि गरेको करार, त्यस्तै लाग्यो क्या झसङ्ग भयो म त हेर्दाखेरि। ल्याब चाहिँ कसको हो थाहा छैन होइन। अनि फेरि के छ, ल्याब चाहिँ हानेको डेटमा नै त्यो कुन दिन निकालेको ल्याब चाहिँ हानेको त्यो डेट हुनुपर्छ क्या। त्यहाँ डेट कहिले छ हेर्नु त, फागुन 21 गते लेखेको छ। ल्याब चाहिँ अहिले हाल्ने अनि फागुन 21 गते करार बनाएर हुन्छ। अनि त्यो
फागुन महिनाको 21 गते,
त्यही त भएर सकेन। फागुन 21 गते आज हो त, आज कति गते हो?
आज 4 गते हो।
हिजो उनीहरूले निकालेको होइन, आजको डेट राखेर अथवा हिजोको डेट राखेर जुन दिन ल्याब चाहिँ हाल्यो त्यो डेटको हाल्नु पर्थ्यो क्या। त्यो ठ्याक्कै सहकारीमा जसरी एउटा यो मेरो होइन नै मलाई थाहा छैन भन्ने एउटा गीतै आएको थियो नि रविको, सहकारीको जुन छ नि एउटा ऋणको त्यो हुन्छ नि त्यहाँ गरिदियो के गर्यो यो साइन मेरो होइन भन्ने साइनको टेस्ट गऱ्यो नि त, त्यस्तै यहाँ न साइन छ, ल्याब चाहिँ पनि अब त्यो देखाउनलाई हालिदिएको छ। अनि जनतालाई जसरी बेकुफ बनाउन सकिन्छ भन्ने एङ्गल हो। भने त सहकारीकै कुन चाहिँ हालेछन् मुचुल्का भन्ने जस्तो लाग्यो, सहकारीको चाहिँ होइन रहेछ।
हालेको
तर डेट हेरेर त्यो मान्छेको नाउँ नदेखेर चाहिँ फर्जी हो जस्तो लाग्यो मलाई। फेरि अब फर्जीको त कुरै नगरौँ नि त अनिखेर। अब त्यो यहाँ हामीलाई थाहा छैन कसले डेट यो हालिदियो भने त 21 गते हाल्ने हो डेट भन्नु, डेट त कहिले हाल्ने हो? घोषणापत्र जुन दिन निकाल भनेको छ होइन त्यो होइन, त्यही त त्यो पनि घोषणापत्र कहिलेसम्म निकालिसक्नुपर्छ भनेको छ निर्वाचन आयोगले, कम्तीमा त्यो भित्रको डेट चाहिँ हुनुपर्थ्यो क्या।
जुन सार्वजनिक भयो त्यो दिनको हाल्नुपर्ने हो।
फागुन 4 गतेसम्म निकालिसक्नु भनेको थियो नि त। आजको हालेको पनि हुन्थ्यो, हिजोको हालेको पनि हुन्थ्यो, अस्तिको हालेको पनि हुन्थ्यो, तर आजभन्दा पछाडि चाहिँ हाल्न पाइएन क्या, किनभने डेट त्यो निर्वाचन आयोगलाई त मानिदिनु पऱ्यो नि त। त्यसो भएपछि त्यसभित्रको कुराहरू मैले त्यति चासो दिइनँ। सुरुमै झसङ्ग भएँ, यो त सहकारीको कहाँ कसले हालिदियो भनेर हेरेको, धन्न उसको सही रहन्छ के अरे रविको, त्यो सही भएको त त्यो सहकारी कुन चाहिँ ल्याएर हाल्यो भन्ने हुन्थ्यो।
रविको
ठिकै छ, तर अब एउटा जति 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 बुद्धि छ, जति मान्छेलाई के अरे बेकुफ बनाउन सकिन्छ त्यति जालझेल गरेर त्यति टेक्निकहरू अपनाएर गर्छन्। त्यो टेक्निक छ। अब तपाईँले हेर्नु भने टेक्निक गरे
त्यो सँगसँगै डाक्टर साहब, झापाको इपिसेन्टर झापा क्षेत्र नम्बर 5 कै अलिकति थोरै चर्चा गरौँ न, किनभने चर्चा नै त्यहीँको त छ अहिले जहीँ हेरे पनि। त्यहाँको जुन माहौल देख्नुहुन्छ, जसरी ओलीको छटपटी देख्नुहुन्छ, काठमाडौँ आउने 2 दिनमा फेरि झापै फर्किने गर्दा अहिले लगभग एकै ठाउँमा छन् बालेन र ओली। झापामा चुनावी माहौल बनाउँदै घर दैलोदेखि लिएर हरेक ठाउँमा ओली पहिले सभा मात्र गर्ने मान्छे, घरै नछिर्ने मान्छे अहिले घर घर गएर भोट माग्ने अभियान सुरु गरेका छन्। ओली साँच्चीकै अत्तालिएकै छन् अहिले?
अत्तालिएको होइन नि, पहिले छिर्दैन थिए, अहिले छिरे भनेपछि जनतासँग टाँसिनु पर्छ। मैले अस्ति एउटा सिराहाको एकजना नेपाली काङ्ग्रेसको क्षेत्र नम्बर 3बाट डाक्टर सुभाष चन्द्र यादव भन्ने उठ्नु भएको छ क्या निर्वाचनमा नेपाली काङ्ग्रेस। उहाँले मसँग कुरा गर्दा उहाँले के भन्नु, विजय सर, जनता र नेताबिचको सम्बन्ध नै विच्छेद भएको छ कि यो 10-12 वर्ष 20 वर्षले। जनता र ऊ चाहिँ युवा हुन्छ उहाँ होइन, जेनजी स्टाइलको हुन्छ उहाँ, चुनाव जित्ने लगभग लगभग पक्का पक्कै छ जस्तो लाग्छ। अनि तर उहाँ आफै एउटा हस्पिटल चलाउनुहुन्थ्यो, हस्पिटलको डाइरेक्टर हुनुहुन्थ्यो आफ्नो बुवाको नाम। उहाँको बुवालाई माओवादीले मारेको, फेरि शहीद परिवारको मान्छे होइन। अब उहाँको आमा शान्ति मन्त्री भइसकेको मान्छे, फेरि सीतादेव नेपाली काङ्ग्रेस कोषाध्यक्ष भइसक्यो, तर यङ ऊ चाहिँ लकपन सपन नलाग्ने क्या, एकदम अगाडि विनोद चौधरीलाई मुद्दा हाल्ने मान्छे फेरि उहाँ नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य उठ्दाखेरि त्यस्तो व्यक्तित्व होइन। उहाँले के भन्नुहुन्छ, हाम्रो जुन सम्बन्ध विच्छेद भएको छ नि जनता र नागरिक के अरे नेताको बिचमा, त्यसलाई जोड्न पायो भने चित्त हार पनि एउटा छ, तर त्यो नजोडिकन त राजनीति के गर्नु हो सर भने मलाई भने क्या, कस्तो राम्रो कुरा गरेर नि त। म त्यो सम्बन्ध जुन विच्छेद भएको छ त्यसलाई जोड्ने उपायहरूको खोजी गर्दैछु, तपाईँको पनि केही सुझाव छ भने भन्नुहोस्। म जनता अब मलाई नेता बनाइहाल्यो, टिकट लिन खोजेको थिएन उसले, गगन थापाले तपाईँ लिनै पर्छ लिनै पर्छ जबरजस्ती बोलाएर टिकट दिएको रहेछ उसलाई। फेरि म उठ्थेन यस्तो यो गन्दा फन्दा खेलमा खेल्न लाग्दिनँ भनेको मान्छे भनिसकेपछि अब के भने टिकट पाइसकेपछि उसले के भने होइन अब यही बेला हो अवसर, मलाई राजनीतिमा आउनै पऱ्यो। आइसकेपछि मैले के गर्छु भने अब जनता र नेताबिचको सम्बन्ध विच्छेद भएको कुरालाई एट्याच गर्न चाहन्छु। त्यही एट्याच गर्ने उसले त भिजन दिए, तर त्यही काम अहिले केपी ओलीले गर्दैछन्। जनतासँग नबिजिकन संसर्गमा नआएसम्म जनताले पत्ता नै छोडे। अब अहिले 30वटा बुँदा ल्याएर उसले भोट माग्न गएछन्, अनि मैले त भोट त्यो हेर्नै चाहिनँ, मलाई के चाहिएन मलाई भने रिस उठ्यो। किन भनेको 30 वर्ष लगभग त सरकारमा बसिसके त, त्यही एउटा एउटा गरेको त्यति सक्दैन, फेरि किन त्यो एउटा ल्याउनु, बरु एउटा दुइटा पो ल्याउनु माग्यो। 30 वर्ष बसेर त्यही 30वटा काम गर्न सकिँदैन, फेरि अब त्यही गर्छु भने पत्याउँछ मान्छेले, पत्याउँछ त भन्नु त। 30 वर्ष सत्तामा बस्ने मान्छेले 48 साल यता हेर्नुहोस् त, एउटा एउटा मात्रै काम गरिदिएको 30वटा काम सकिन्थ्यो त।
सकिन्थ्यो।
अनि अहिले धेरै काम गर्छ भने कसलाई बेकुफ बनाएको? 30 वर्ष तिमी के गरेर बसेको थियौ? गुच्चा खेलेर बसेको थियौ कि क्यारम बोर्ड खेलेर बसेको थियौ?
क्यारम बोर्ड त खेल्दैन त बालेन शाह पनि आजदेखि क्यारम बोर्ड खेल्न थाले अब।
त्यही त तबला बजाएर त्यही त, त्यस्तो होइन। त्यो चाहिँ के हुन्छ भने क्यारम बोर्ड खेल्ने त्यो चाहिँ के भने उसले सिकायो अलिकति के अरे हाम्रो ऋषि धमलाले अलिअलि सिकायो मान्छेलाई, यताउता गर्न थाले मान्छे, ठिकै छ, आफ्नो एउटा स्टाइल भयो होइन। तर त्यो पनि जनतासँग एट्याच हुन खोजेको क्यारम बोर्ड खेलेर पनि जनतासँग एट्याच हुनु, मैले भने नि त्यो रुखछापमा उठेको त्यो सिराको क्षेत्र नम्बर 3 डाक्टर सुभाष चन्द्र यादवले भनेको कुराले मलाई छुयो क्या, मनभित्रै छुयो। हो नि वास्तवमा विद्यार्थी र टिचर बिचमा एट्याचमेन्ट भएन भने के को पढाइ, नेता र जनता बिचमा एट्याचमेन्ट भएन भने के को नेता, के को राजनीतिक पार्टी? असल कुरा त त्यो हो नि, आखिर सम्बन्ध विच्छेद भएको हो नि त। त्यही सम्बन्ध बनाउन खोज्दैछन्, उसले क्यारम बोर्ड खेलेर गर्दैछन्, कसैले उखु बोकेर गरे, कसैले अनेक माध्यमबाट गरे। अब तपाईँले के गर्नु पर्यो भनेदेखि त्यसैले त्यसलाई केपी ओलीको यो कुरालाई चाहिँ सकारात्मक रूपमा लिनुपर्छ। कम्तीमा भुइँ मान्छेको माग त्यो 30वटा भन्दा अरू पनि थप छ कि फिल्डमा घुमेर उनीहरूको माग के हो बुझेर गर्नु पर्थ्यो क्या। सानो काम नजिक काम गर्ने मान्छे खुसी हुनसक्छ नि त। तर त्यहाँ के गर्ने अहिले त्यो 30वटा बुँदा हेरेपछि मैले चाहिँ के 30 वर्षका राज्यको शासन गरेँ, त्यो 30वटा काम एउटा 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 वर्षमा एउटा गरे पनि सकिन्थ्यो। अब अहिले जनतालाई बेकुफ बनाउन यो त श्राद्धमा बिरालो बाँधे जस्तै हो यो घोषणापत्र त उनको भनिदिएको मैले।
त्यो त अघिल्लोचोटि नै भनिसक्नु भएको छ डाक्टर साहब।
अनि अब त्यसो भएपछि त्यही भएर म त्यो पुरा पढ्नै चाहन्न, किनभनेदेखि म त्यो मात्रै होइन, पुरानो पार्टीहरूको पटक पटक सांसद भएको कसैको पनि घोषणापत्र पढ्न चाहन्न, इभन गगन थापाको पनि 4 पटक सांसद भइसक्यो मान्छे, उनी जित्छन्, प्रधानमन्त्री हुन्छन्, तर पनि म पढ्दिनँ, किनभने प्रधानमन्त्री भए पनि त्यो काम उनले गर्न सक्दैनन्, मलाई थाहा छ।
त्यो सँगसँगै डाक्टर साहब सौरभ जुन हुनुहुन्छ उहाँको दाबी चाहिँ के छ भने यो सरकार सत्ता अपहरणकारीको जमानत हो, यसको नेतृत्वमा हुने चुनाव अवैध हुन्छ भन्दैछन्। के यो अब हुने चुनाव अवैध नै हुने हो त डाक्टर साहब?
अदालत हो उहाँ,
होइन।
अनि हामीले अदालतले भनेको कुरा कुनै मान्छेले कसैको पक्षमा लागेर, त्यो टिकाराम यात्री कसैको पक्षमा लागेर हिँडिरहेछन्, उसलाई हामीले अदालत भन्न मिल्दैन। सेतो पार्टीले हिजो अस्ति लेख्यो त्यो के अरे सोभिता गौतम जित्छन् उको हार्छ भनेर लेख्यो अरे होइन,
सोभिता गौतम पहिलो, रेणु दोस्रो।
त्यही त न्यायाधीश बन्दैछ, त्यो पनि हुँदैन। हामीले यस्तो भयो भने यस्तो हुन्छ, यस्तो भयो भने यस्तो हुन्छ भन्ने हुन्छ क्या। त्यो विकल्प सबैतिरको विकल्पहरू बाँकी नै रहन्छन्। लास्ट किन यसरी हुन्छ, यसरी हुन्छ, यसरी हुन्छ, यस्तो हुनसक्छ, यस्तो हुनसक्छ, यस्तो हुनसक्छ भनेर बताउन सकिन्छ के। तर ठोकुवा दिएर यही हुन्छ भनेर भन्नु एक त आचार संहिताको उल्लङ्घन हो। उनले पनि आचार संहिताको उल्लङ्घन गरे त्यो के अरे तपाईँले अघि भनेको सौरभले नेपाल सरकारले जारी गरेको आचार संहितालाई त हामीले मानिदिनु पऱ्यो नि।
सौरभ।
सौरभलाई सोध्नुहोस्, त्यसो भए के गगन थापाले पनि पार्टी अपहरण गरेर लगेको हो त? के भन्छ त्यसमा चाहिँ? कन्डिसन अनुसार बोल्न पाइएन नि। यो सरकारलाई अवैध भन्नुहुन्छ भनेदेखि के गगन थापा पनि अवैध हो त? त्यसो भए अपहरण गरेको हो त? उनीहरूले मुद्दा हाल्दछन् त। यी सब कुराहरू हेर्दा के भन्छ हो, कहिलेकाहीँ के जुक्ति निकालेर गर्छन्। तपाईँलाई थाहा छ राजा ज्ञानेन्द्रले संसद पुनर्स्थापना गरेको धारा कुन धारा अनुसार गरेको त? कुनै धारामा थियो? थिएन नि त। 47 सालभन्दा अगाडिको संविधानलाई फ्याल्दै आन्दोलनले नयाँ संविधान बनायो, कुन धारा अनुसार गर्यो? पहिलो संविधान त्यो धारा थियो? थिएन। त्यसले संविधान धारा यताउता पल्टाउनु भने जुक्ति निकालेर राष्ट्रपतिजीले चुनाव बन्नेका छन्, उम्मेदवार उठाएका छन् सबैले, एमाले उठाएको छ। एमालेलाई जातला भन्दा हातला सक्छ भनेको के एमाले मान्छे उम्मेदवार भोट मागिरहेको छ, ऊ चाहिँ अवैध हो भनिरहेको छ। कहाँ हुन्छ त्यसो हुन्छ पत्याएर मान्छेले? उहाँको बोली नै अवैध हो।
त्यो सँगसँगै डाक्टर साहब अलिकति राजावादीहरूको कुरा पनि थोरै समेटौँ। उनीहरू के भन्छन्, यो व्यवस्था मान्दैनौँ, यो चुनाव मान्दैनौँ भन्दै जुन सडकमा आएका राजावादीहरूको कुरा सुनिन्छ, अब चाँडै राज संस्था फर्किन्छ। डाक्टर साहबले देख्नुहुन्छ अब राज संस्था फर्किने सम्भावना चाहिँ डाक्टर साहबले देख्नुभएको छैन होइन?
नेपाल सुन्न तपाईँले त्यसभन्दा पहिले निर्वाचन मान्दैन भन्ने कुरा योभन्दा अगाडि संविधान सभादेखि नै जतिवटा निर्वाचन कुनै न कुनै निर्वाचन कसैले न कसैले नमानेकै छ, कुनै एउटा न एउटा ग्रुपले नमानेकै छ। सीके राउतको क्षेत्रमा वडामा एकपल्ट भोट गिरेन, जयकृष्ण गोइतको क्षेत्रमा गिरेन, उतातिर तपाईँले हेर्नुभयो भने हाम्रो विप्लवको क्षेत्रमा एउटा वडामा भोट गिरेन, यसपालि पनि एउटा वार्डले भोट हाल्दिनँ, एउटा गाउँले भोट हाल्दिनँ भनेर दार्जिलिङमा भन्दैछ। अनि यो त प्रक्रिया हो क्या, यसमा सामान्य अपवादको कुरा हो यो, होइन? त्यसैले राजावादीहरूले पनि भोट हाल्दिनँ भन्नु, त्यसैले त कोठलीको बाहर भन्ने हुन्छ क्या। मतपत्र के अरे उम्मेदवारभन्दा बाहिर पनि भोट हाल्न पाउने व्यवस्था गर्नुपर्छ भनेर निर्वाचन के अरे सर्वोच्च अदालतले फैसला गर्दैन, तर बनाउँदैन, राखिदिँदैन, होइन? यो कुरा छ नि त आफ्नो ठाउँ छ। अब त्यसैले यो तर तपाईँले भन्नुभयो राज संस्थाका मान्छेहरूले राजा आउँछ त भन्ने कुरा आउँछ, जनताले चाह्यो भने जे पनि हुन्छ भने मैले त्यो राजीव खत्री पनि त्यही भन्दै थिएँ, जनताले चाह्यो भने आउँछ भनेर। हर्क साम्पाङले पनि एकपल्ट भने सुनेको थिएँ, जनताले चाह्यो भने आउँछ। राजा स्वयं पनि भने जनताले चाहे मात्रै आउँछ भनेको छन्। म कुनै खुरापात गरेर आउने होइन। राजनीतिक पार्टीहरूले सहमति गर्यो भने संवैधानिक राज संस्थाको रूपमा राजनीतिक पार्टी र राज संस्था सँगसँगै जाने रूपमा आउन तयार छु भनेर उसले भनेको प्रष्ट आइसकेको छ नि भिजनहरू। सकभर 2047 सालको संविधान बिउताउँ, त्यसै अनुसार जाउँ पनि भनेकै छन्, पृथ्वीपथ भनेकै छन्। अब यो हेर्दा के छन्, तपाईँले हेर्नुभयो भने कालु पाण्डे पनि त्यहाँ थिएन, शक्तिमा थिएन पहिले। यसो भइसकेपछि राज संस्था आउन सक्छ, तर राज संस्था ठ्याक्कै नाटकीय ढङ्गले आउने होइन। राजनीतिक पार्टीहरूलाई को दिमागमा घैँटोमा घाम लागेर, जस्तै अहिले अस्ति राजाको सवारी भयो नि, त्यत्रो मान्छे देखेपछि त राजाको शक्ति रहेछ भने विश्वको मिडियाले कभरेज गर्यो नि त। अब गगन थापाले आफ्नो भाषण अब आजभोलि कहाँ आमसभा छ 6 गते, त्यो आमसभा उनले राज संस्था पनि एउटा शक्ति हो, द्वन्द्व व्यवस्थापनको लागि शान्ति स्थापनाको लागि सबै राजनीतिक शक्तिलाई उइन उइनको पैसा मूलधारमा ल्याउनुपर्छ। त्यसैले हामी सत्तामा आयौँ भनेदेखि संवैधानिक राष्ट्र संस्थालाई फेरि पुनर्जागरण गर्न सक्छौँ बीपीको सिद्धान्त अन्तर्गत रहेर भनेर भाषण गरिदिइहाल्यो भने, किनभनेदेखि हिन्दू राष्ट्रलाई त शङ्कर हाम्रो भण्डारी त लागिरहेछन्। योभन्दा अगाडि महासमितिको बैठकमा 1000 भन्दा बढीले हिन्दू राष्ट्र हुनुपर्छ निवेदन हालेकै हुन्। अहिले पनि काङ्ग्रेसका केही मान्छेहरू गोपालमान श्रेष्ठ जसलाई एकदम सम्मान गरेर लग्यो अस्ति विशेष महाधिवेशनमा, उनले राजासँगै वार्ता गरेर समस्या समाधान गर्नुपर्छ भने होइन त। अनि काङ्ग्रेसले चाहिँ कुनै पनि बेला नीतिगत रूपमै आफ्नो संविधान आफ्नो विधानमा संशोधन गरेर संवैधानिक राष्ट्र संस्थालाई राख्न सक्ने सम्भावनाहरू चाहिँ असम्भव कुरा होइन है। त्यसैले गर्दाखेरि काङ्ग्रेसले कहिले राख्देला? अब यो राष्ट्रपतिको रामचन्द्र पौडेलको म्याद हुँदासम्म त उनीहरूले काङ्ग्रेसले त्यो काम गर्दैन, तर राष्ट्रपतिको म्याद सकिसकेपछि अर्को राष्ट्रपति नियुक्ति गर्नुभन्दा अगाडिको कचाकुचुक्क केही भयो भने अब चाहिँ राष्ट्र राखिदियो नि त राजालाई भन्ने कुरा सोसियल किङकै रूपमा अथवा कुनै यसो स्थापनाको रूपमा राखिदियो भने धार्मिक र सामाजिक गतिविधि गर्ने गरी भने के हुन्छ? अब त्यो त जनताले गर्ने कुरा हो, जनप्रतिनिधि गर्ने कुरा। म एउटा मान्छेले त दिने सुझाव मैले त राष्ट्र संस्था फर्किन सक्ने 101 कारण भनेर 2076 सालमा किताब लेखिसकेको मान्छेले राष्ट्र संस्था नफर्किँदैन भनेको त म कहाँ लेख्थेँ र?
किताबै लेखिसक्नु।
फर्किन्छ, तर फर्किने टेक्निक जुन थियो नि, राजाले मान्छेको नरसंहार गरेर लिन चाहनु भएन। उहाँले जनतालाई खुसी बनाएर, पार्टीलाई खुसी बनाएर, देशको आवश्यकताको महसुस गराएर देश बचाउनको लागि राष्ट्र संस्थाको आह्वान नागरिक र राजनीतिक पार्टीबाटै गरेर जान पायो भने दिगो हुन्छ भनेर सोच्नुभयो। त्यो त उहाँको महानता हो नि। त्यस्तो सोबर मान्छे भेट्न त मुस्किल हुन्छ नि त हामीलाई, होइन र? त्यसले गर्दाखेरि मैले के भन्छ, राजाको तिनवटाको विरोध नगर्नु भने क्या, राजाको, बुवाको र गुरुको तिनवटाको कसैले विरोध नगर्नु भन्छ क्या, शास्त्रले पनि त्यही भन्छ। त्यसै राजाको विरोध गर्नेहरू त मलाई त अब मनै पर्दैन, गुरुको पनि विरोध गर्नु हुँदैन, बुवाको पनि विरोध गर्नु। तर अब कलियुगको उल्टा व्यवहार, गुरु पर चेला सवार भन्ने पनि छ फेरि, होइन? त्यसै तर हामीले के भने इथिक्स, आदर्श अनि शास्त्रीय सिद्धान्तहरूलाई हामीले छोड्नु हुँदैन। त्यसैले गर्दाखेरि हाम्रो हर्क साम्पाङको जुन छ नि प्रकृति, संस्कृति र प्रविधिको कुरा गरेर त्यहाँ मानिसलाई जोडेर, मानिसको संस्कृतिलाई जोडेर अनि प्रविधिहरूको प्रयोग गरेर मान्छे खुसी हुने स्टाइल अथवा जनसङ्ख्यालाई जनशक्तिमा बदलिने स्टाइल, श्रम गरेर उत्पादनमुखी हुने स्टाइल अथवा श्रमदान गरेर सामूहिक क्रियाकलाप गरेर देशको, समुदायको, सहरको अथवा गाउँको समष्टिगत विकास गर्नको लागि सबैले होस्टेमा हैँसे गर्ने कुराहरू, यी कुराहरू त आदर्श कुरा, आस्तिक कुराहरू हो नि त। यसमा पुँजीवादले त हुँदैन। यसमा त के हुन्छ भने सहकार्यले अगाडि बढ्नु पर्यो। अब तपाईँले हेर्नुहोस् त, हर्क साम्पाङले बनाएको श्रम संस्कृति पार्क होस्, ज्येष्ठ नागरिक पार्क होस्, दिदीबहिनी पार्क होस्, के के छ नि त्यो सबै के छ त्यहाँ गएर हेर्नु भने कसले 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 सहयोग गरेको छ नि मान्छेहरूले। हिजो अस्ति मैले 1-2 करोड जति सहयोग गरेको मान्छे भेटाएँ। 2 करोड पनि पैसा सहयोग गरेर त्यत्रो लगानी गरेर त्यहाँनिर गर्नु, किन आनन्द आउँछ, किनभने एउटा समुदायले गरेको काममा हामीले पनि योगदान गरौँ भनेर। तर पुँजीवाद त्यो त हुँदैन हेर्नुहोस्। त्यसैले के हुन्छ भने त्यस्तो आदर्शको कुरा बोकेर हिँडेको अगाडि बढेको मान्छेहरूको सीमान्तकृत वर्गले उठाइरहेको छन् त्यसलाई। त्यही भएर मैले हर्कबहादुर है, हर्कबहादुर है भनेर म किन भन्छु तपाईँलाई, त्यसभित्रको केही घिउ छ, केही हिरा छ त्यहाँभित्र। हामीले के गर्नुपर्छ भनेदेखि त्यो मृगको कस्तुरी चिन्नुपर्छ भन्छन् क्या। हर्कको पनि त्यो हर्कबहादुरलाई हामीले चिन्नुपर्नेछ। चिनाउनु पर्ने अभियानमा तपाईँ पनि लाग्नुहोस्, हामी पनि लाग्छौँ। चुनाव त 5-5 वर्षमा आउँछ, आवधिक निर्वाचन हो। यसपालि के आउला, कसो आउला, अर्को साल के होला, तर एउटा वाद नेपालमा चाहिएको छ। त्यसमा चाहिँ बरु मिलेर सहकार्य गरेर जाउँ।
ठिक छ डाक्टर साहब, अन्त्यमा आम दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ?
नडराउनुहोस्, सोसियल मिडियामा हालेको कुराहरूले नतर्सिनुहोस्। निर्वाचनको लागि बरु म सरकारलाई भन्छु, तपाईँ बिदा टन्न दिनुहोस्, कर्मचारीले पनि घर गएर दिन पाओस्, विद्यार्थीहरूले पनि, उनले क्याम्पसमा पढ्नेहरूले। भनेपछि चुनावलाई राष्ट्रिय उत्सवको रूपमा मनाउनको लागि सरकारले दिल खोलेर खर्च गरोस्, नागरिकहरू पनि खुसी साथ कुनै दुविधामा नपरिकन राष्ट्रवादी मान्छे, देशभक्त मान्छे, विदेशी दलालको चङ्गोलमा नफस्ने नेताहरू, भ्रष्टाचार नगर्नेहरू, हैन, धर्म संस्कृति रीतिरिवाजहरूलाई बचाउनका लागि काम लाग्ने व्यक्तित्वहरू खोज्नुहोस्, त्यस्तालाई भोट दिएर देशको संस्कृति बचाउनुहोस्, देश बचाउनुहोस्। नेपालीहरू विश्व बाह्य बजारमा पलायन हुनुभन्दा श्रमलाई सम्मान गर्ने नीतिहरू पारित गर्ने मान्छेहरूलाई चिन्नुहोस् र भुइँ मान्छेहरू, चन्द्रलोकको नेतालाई होइन कि पृथ्वीलोकको नेता, यही भूभागको नेता जो तपाईँसँग होस्टेमा हैसे गरेर काँधमा काँध मिलाएर हिँड्न सक्छ, त्यस्तो व्यक्तिलाई तपाईँ जोसुकै हुनसक्छ, त्यस्तो व्यक्तिलाई चुनाएर संसदमा पठाउनु भयो भने तपाईँकै सुकेका ओठहरू रसाउन सक्छन्। होइन भनेदेखि सुकेका ओठहरू सुकेका सुकै हुन्छ र बोइङमा मौरी रूपी युवाहरू बोइङमा चढेर फेरि भुर्र बुढा उडेर विदेश जानुपर्छ र दलालहरूले भिजिट भिसाको दलाली गरेर अथवा अर्को म्यान पावरको दलाली गरेर तिनीहरूलाई उडाएको उडाए गर्छन्, त्यसमा चुसेका चुसे हुन्छन्, केही मान्छेहरू मोटाउँछन्, धेरै मान्छेहरूको परिवार बिचल्ने हुन्छ। त्यसबाट बचाउन यो सही मान्छेलाई छनौट गर्ने यो अवसर हो। यो सुवर्ण अवसरलाई सदुपयोग गर्नलाई सबै नागरिकहरूलाई अनुरोध छ। किनभनेदेखि तपाईँले हेर्नु, बङ्गलादेशमा 48% मात्रै भोट गिरो, त्यो होइन, हामीले बढीभन्दा बढी भोट गिरोस् भने धेरै मान्छेहरू सहभागी भए चुनावमा भन्ने कुराको देखियोस्। त्यसले गर्दाखेरि एउटा महिला प्रधानमन्त्रीले पनि यत्रो सङ्कटमा चुनाव गराउन सक्छन्, नेपालका महिलाहरूले देश चलाउन सक्छन् भन्ने एउटा प्रमाण पनि होस्, उहाँलाई पनि एउटा सही बहिर्गमन होस् र सही मान्छेलाई दिएर सुशीला कार्कीले भने जस्तै अब यो चुनाव भनेको राजनीतिक सांस्कृतिक परिवर्तन गर्ने चुनाव हो। पुरानो संस्कृतिमा गदाङगुजुङ भयो, नयाँ फ्रेस संस्कृति ल्याउनको लागि, फ्रेस मान्छेलाई प्रधानमन्त्री बनाउनको लागि तपाईँहरू अघि बढ्नुहोस्। हामी त यसरी नै तपाईँहरूलाई सुझाव दिइरहन्छौँ।
हस् डाक्टर साहब, यहाँलाई समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।